खेलौँ।
जा।
खेलौँ।
हो लो नि यस्तो।
अब त्यो घडी आइसकेको छ।
त्यो अब झिँगाले दाँतले खाएको
लाग्दी
कुनै समय यसलाई ल्याएर हामीले अब कस्तो अवस्था थियो र कस्तो बनाएर आज चाहिँ यहाँ हाम्रो दाजुको हातमा जाँदैछ र यहाँ साथीहरू आइसकेको छ टिस्टा भेलीबाट।
ल।
यसलाई हामीले किन पठायौँ भन्दाखेरि चाहिँ कमेन्टमा त अब नपठाउनु भनेको थियो, तर किन पठायौँ भन्दा यो अति चाँडै भतुवा भयो। मान्छे भतुवा भयो भने के गर्छ भन्दा कि त त्यसलाई रेप सेन्टर हाल्नु पर्यो मातेर भतुवा भयो भने, कि चाहिँ जेल पठाउनु पर्यो, कि चाहिँ अब अलिक पैसावालाहरूले चाहिँ त्यसलाई भिसा बनाएर उता दुबईतिर विदेशतिर पठाउँछ।
हो नि, हो पर्यो, विदेश पठाउँछ।
मैले पनि त्यही गरेको। यसलाई भतुवा चाहिँ कस्तो खालको भतुवा भन्दा यसको तल घर छ सुत्ने, यो बिहान चारो खाने यहाँ चारो छ। अब बिहान आउँछ 7 बजी चारो खान्छ, जङ्गल पस्छ, बेलुका 5 बजी आउँछ चारो खान्छ, जङ्गल जान्छ, 3 दिनमा आउँछ। अब भतुवा होइन यो। जङ्गल किन गएको रहेछ भन्दा घरमा लगेर राख्यो भने चाहिँ बाँधेर राख्छ, जङ्गलमा गयो भने चाहिँ के हुन्छ भने मजाले लडी लडी सुत्नु पाउँछ।
एकदम
सुतेको कारणले चाहिँ के हुन्छ, यसको घोडा सुत्यो भने चाहिँ यसको कतिवटा यसलाई नसा चल्दैन, रोग लाग्छ र यो मर्नु सक्छ। हो, त्यो कारणले नमरोस् भनेर चाहिँ काम नभएको कारणले गर्दा चाहिँ उहाँ दाजुको हातमा चाहिँ मैले पठाएको हो यसलाई।
पक्कै। यो चल्ता फिर्ता मेसिन हो नि त, हो।
यसलाई चाहिँ सुत्नु चाहिँ दिनु हुँदैन।
मेसिनलाई पनि नचलाइराखेपछि खिया लाग्छ होइन, त्यस्तै हो घोडा पनि।
अब यी ब्याम्बो स्याहारेकै हो यो घोडा, साङ्गेले पनि स्याहार्यो हो।
बहुत स्याहारियो नि हो, बहुत स्याहारियो नि हो। आमामामा,
अनि फेरि म यो घोडा उहाँलाई किन दिँदैछु भन्दा उहाँ चाहिँ अब घर छेउको मान्छे, यहीँ पल्लो गाउँको हो। मलाई यो सिलगढीतिरकोले मागेको। अब आफ्नो आँखाभन्दा टाढो पठायो भने यसको देखभाल हुँदैन हो।
एकदम ठिक हो,
अब यस टाढो लाँदा चाहिँ यसको देखभाल हुँदैन। प्लेन साइडमा लग्यो भने यिनीहरूलाई कस्तो भारी बोकाउँछ हो।
चिन्दैन।
अन्त यहाँ हो भने
एकदम ब्रान्ड न्यू।
चाहिँ यसको टुरिस्ट मात्रै बोक्छ नानीहरू भनेर चाहिँ मैले पठाउँदैछु दाजुलाई। अब आशा छ दाजु यो घोडा चाहिँ योभन्दा अझै बलियो भएको चाहिँ देख्नु पाऊँ, अझै राम्रो भएको। माया नै हो, कुट्नु भएन होइन, मायाले स्याहार सुसार गर्नुपर्छ। अब कोही बेला सरै अटेरी गर्दा त एक दुई साँठ त दिनै पर्यो हो। लु ब्ल्याङ्केट ल्याउँ यसको स्याङ्गे, होइन उपर छ त्यो पुरानो ब्ल्याङ्केट।
दोकान रहेछ न।
अब सामानहरू हो भने जस्तै किनिदिएको सबै सामानहरू सँगै माग्दैछ हो।
माया लाग्यो।
माया त लागिरहेको छ नि, तर के गर्नु, मान्छे यो भतुवा भइदियो नि त।
आउने बित्तिकैदेखि मैले यसलाई स्याहारेको।
कस्तो अवस्थामा ल्याएको,
आम्मै, यस्तो ल्याएको थियो तपाईँको, त्यो टुथपेस्टको ट्युब निचर्छ नि मान्छेले, त्यसरी निचरेको थियो यसलाई, त्यसरी निचरेको थियो। यसको टाटुकुरो निचर्दिएको थियो, केही थिएन।
केही पनि थिएन त्यो, होइन अर्को ब्ल्याङ्केट। अब यसको नङ कति लामो थियो ल्याउँदा,
आम्मै, यसरी फैलिएको पर पर, यति लामो लामो त हामीले नङ काटेको। अन्त काट्दा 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 सेपमा आयो अहिले।
नङ काट्ने मिसिनहरू किन्यौँ हामीले। ल ए यतिको हुनुपर्छ है नङ चाहिँ घोडाको चाहिँ
अन्त खर्च नगरेको होइन नि हौ यो घोडालाई आमामा बनाउनुको लागि। खुब माया गर्ने मान्छे कि
त्यो नङ बढ्दै जान्छ नि त है।
हो त्यो।
काट्नुपर्छ नि।
लु ले खै यहाँ ले, लु यो क्यामेरा पक्डी भाइ, अलिक परबाट गरिदिए। अब यसलाई जिन लगुम कसेर लाने, जिन लगुम के गर्छ कसेर लाने भनेको होइन, बात हुँदो रहेछ त।
हेलो।
तपाईँको कुन चाहिँ घोडाको लागि बात भएको, लाँदिनँ भन्यो भने पनि भन है, मलाई चाहिँ पनि रहेको छ। मैले त के सोचेँ भन्नु त माम्स, माथिको हाम्रो स्टेप बनाउँदाखेरि गिटी बलुवा चाहिँ कसले बोक्ने अब?
माथिको अब हाम्रो कसले बोक्ने?
रेन्टमा ल्याउला जस्तो भयो त।
लु दिनुहोस् न मलाई लुगा जस्ती ल्याएको हालैमा एकदमै सुतो छ फेरि यो, त्यो लात भुसी त्यो टोक्ने सोक्ने केही होइन।
अन्त मसँग दामी मान्छे।
अब फिला लाग्नुपर्छ यसको अलिक।
यो भुत्ला चाहिँ यसरी झरिबस्छ है।
भुत्ला त झन् पहिला ल्याएको भए त त्यसो कहाँ छ,
डाइटमा चाहिँ त्यति हो, मकै र चना मात्रै हो है।
दबाई तर्सिनु भन्थ्यो।
चाना मकै हो डाइट,
अरू गाउँहरू
चाना मकै गहुँ सौ कि सुन्नुहोस्, अन्त उयो दिनुहोस्,
यो नयाँ ल्याएको हेर्नु नि।
के अरे बिरे नुन चाहिँ आवश्यक।
खै त्यो जिन दिनुहोस्।
हप्तामा एकपल्ट भनेको होइन बिरामी?
हप्तामा दिनु हजुर, अलिकति हौ डाइजेस्ट
कति दिनु? के उसमै चारोमा
चारामा मकैमा हालिदिनुहोस् न। अब काम राम्रो भयो भने अन्डा सन्डा पनि दिनु। यहाँ त अब कामै छ छैन। यिनीहरूलाई त बेसी डाइट दिएर राख्यो भने मर्छ पो त हार्ट एट्याकले, बोसो बेसी
अन्डा चाहिँ
हामीले त पहिला यसलाई त यो यस्तो हालतमा देखेर त अब के के खिलायौँ खिलायौँ र पो यस्तो परेको।
भयो भने। डाइट सँगसँगै काम पनि हुनुपर्छ। जुगाको दबाईहरू दिइसकेको छ।
यसको मेडिसिनहरू के के गर्नुपर्ने
अब यो सिट मोडिफाई हो नि, सब लक भएको सिट हो। छातीको दिउँ त माउस मोडिफाई सिटहरू। अर्को लामो थियो नि,
फिता रिङ भएको फिता, रिङ भएको फिता, ए रिङ भएको फिता।
ठिक छ। यस्तो मुनिबाट आउने हौ। तर सुधो छ नि हौ घोडा चाहिँ। अब हेरौँ पछि अब मजाले। अब यहाँ चाहिँ के भयो भन्दा चाहिँ यहाँ चाहिँ जतिजना आउँछ गेस्टहरू मेरो फ्यानहरू आउँछ र अब मेरो फ्यानको नानीहरू चढेको पैसा लिनु मलाई अप्ठ्यारो भयो। अन्त बिना पैसामा फेरि मैले घोडा तान्ने मान्छे राख्नु पऱ्यो भने उसलाई सेलेरी दिनै पर्छ। अन्त यता फोकटेमा सेलेरी दिएर एकजना घोडा मात्रै तान्नु राखेर पनि भएन, मिल्दै मिलेन क्या यहाँ। हो परतिर देखेन, परतिर
खोइ त त्यो फिता त छैन त।
फिता रहेछ है।
घोडा भइगयो सिधा, यतिको घोडा पाउँदैन पनि तपाईँले।
फेरि होइन उसले बुझेको छ नि त, तपाईँले अब त्यस्तो दुःख गरेर उसलाई बचाएको हो नि त।
यसलाई नुहाइ चाहिँ कति दिनमा गर्छ?
तपाईँको आज लानुहोस्, आज लगेर कुदाउनुहोस्, पसिना आउँछ। भोलिको दिनमा एक राउन्ड घरबाट माथि ल्यायो भने पसिना आइसकेपछि खोलेर पसिना सेलाएपछि नुहाउँदा मजाले मान्छ।
मान्छ नुहाउनु मान्छ है।
आमाम सब नुहाउनुहोस् न, हामीले त नुहाइदिएको नि।
यसलाई राख्दाखेरि चाहिँ जस्तै अब बेलुका खोलिन्छ, खोलेर राख्दाखेरि चाहिँ त्यसमै त्यस लगामहरू लगाइन्छ।
एउटा गोठ बनाउनुहोस्, होइन गोठ बनाउनुहोस् दैलो सिस्टमको, यो सरसामान टाकटुक खोल्नुहोस्, फ्री छोडिदिनुहोस्। बिहान जाँदाखेरि आइज भन्यो, यहाँ यसरी यहाँ कन्ट्रोल गर्यो, यहाँ पक्रियो, लगाम थपाइहाल्यो, यहाँ पक्रिनुहोस्, यसो गऱ्यो भने कहाँ टोक्नु, टोक्दै टोक्नु। टुरिस्ट घुमाउँदा लगाम टुरिस्ट यहाँ खालि ह्यान्डल गर्नु।
नयाँ जग्गा एक दिन त बान्नु परेन।
यस्तो हिसाबले पक्रियो भने त तपाईँ उल्टा हुन्छ, यसो गऱ्यो। अब यो नयाँ घोडा पक्रिन्छ भने यसो गऱ्यो, यहाँ पक्रियो, आइज भने यसले बेला बेला मुख यसो यसो गर्छ, त्यो टोक्नेको चाहिँ होइन, त्यो जिस्किएको त्यति बेला है भनेर छ्यापै पक्रिहाल्नु, डरायो सकिगयो। जो जड गया सम्झो मर गया। पक्री
घोडाले त्यो लगाम त लाउँदा असुविधा हुँदैन होला है, टोक्दैन है लगाम लाउँदा?
बानी भयो। नभए त उस्तै बदमास घोडाले त लगाम,
एकपल्ट सिकिराख्नु नि त लगाम लाउनु पनि।
बदमास घोडाले त लगाम लाउनु दिँदैन नि। यसो गर्नुहोस् त, बदमास घोडाले भन्दा लगाम लाउनु कहाँ दिन्छ त होइन?
खोइ
छातीको लगाइदिनुहोस् म।
पहिला तपाईँलाई पो टोक्छ।
यो खालको दोरी आउँदैन, यो सब मोडिफाई दोरी गाडीबाट निकालेर चाहिँ टिस्टा गएर किनेर लगाएको
त्यो चाहिँ जति कसो त्यति राम्रो है।
हो। यी जस्तो हो नि त कस्ता चाहिँ हो।
के हाल्नु भुँडी दुख्दैन नि है?
सब कस्नु फेरि भुँडी,
यो लुज भयो भने अलिक लुज छ नि, अन्त छुट्टिन्छ नि।
यो भुँडीदेखि यता पनि कस्नु हुँदैन, बेसी उता पनि जानु भएन नि। नमरोस् भनेर चाहिँ अब तपाईँहरूको हातमा दिएको हो। यसलाई अब अरू जग्गा दिउँ भने चाहिँ भारी बोकाएर मार्छ हो। तपाईँहरूकोमा चाहिँ हल्का ड्युटी, कि टुरिस्ट सुरिस्ट बोक्नु नानीहरू त हुन्छ हो, कमाइ त राम्रै हुन्छ। उहाँ हाल्नुहोस् न बाँधेर, यस्तो छोडिदिनुहोस्। यहाँ हो, यहाँ बाँध्नुहोस् न। यो एकछिनै मान्छ एकछिन ल,
यो लगाउनु चाहिँ सिक्नुपर्छ।
हेर्नु नि त्यहाँ मजाले हेर्नु कसरी के गर्नुपर्ने भयो।
त्यहाँ बाँध्नु।
बेलुका चाहिँ सब फल्छ होला है। अब आज त बाहिर बस्छ होला यो
चलिगयो भने सबै।
किन जग्गा छैन
जग्गा छैन, त्यसमा चाहिँ कसरी राख्नुपर्छ?
है?
अब उयो
बाहिर बाँध्यो भने त भएको छ त घोडा त
लाग्छ।
अन्त खुट्टा पनि बाँध्नु, यहाँ दोरीले बाँध्नु हो।
राखिदिने।
गाईको गोठमा हाल्दा हुँदैन तल प्रकाश दाजुको।
अब कस्तो तपाईँहरू घोडा लानेले गोठ पनि नबनाएको।
सबै त अब गरेको बन्दोबस्त।
यस्तो त बनाउनु पर्छ।
यो आयो यहाँबाट चट्टै नहाल्ने, सस्तो राख्नु पऱ्यो नि। यो चाहिँ सिट उँभो जानु नजाने क्या कुद्दाखेरि।
यो चाहिँ कति
यसको काम
हजुर, गर्नु।
ओह्रालोमा।
अब यतिको बाँधेको घोडा चाहिँ चढ्नु सजिलो होइन।
त्यहाँनिर चाहिँ यहाँबाट चाहिँ यतानिर यो चाहिँ यता चाहिँ यसो लानु पर्छ है।
यो उकालोमा अपको लागि, यो डाउनको लागि।
त्यो चाहिँ छातीको चाहिँ उकालोको लागि।
अब तपाईँले टुरिस्टहरू चढाउँदा त उयसमा चढाउँदा भइहाल्छ, केमा भन्नु त एउटा ढिपमा राखेर ढिपबाट चढ्नु झर्नु गर्नु।
हजुर,
अब हाइट छ नि त यसको।
ड्रम
यो घन्टी चाहिँ
त्यो घन्टी कहाँ दिन्छ हौ गाईको नि, चाहिँदैन मलाई।
ए अच्छा।
लगाम छोडो गर्नुपर्छ। हामी चढ्दा चाहिँ यसरी चढ्छौँ। अब यो टाइट बाँधेको भने चाहिँ यसरी चढ्नु सकिन्छ भुइँबाट।
चिप्लिँदैन।
जति सक्छ यसले चेप्ने हो। एक्टिभ भइहाल्छ नि हामी चढेपछि घोडा।
टेस्टिङ पनि भयो।
लु बडा चढ्नु त तपाईँ पनि।
अब लानेले टेस्टिङ गर्नु पर्छ
अस्ति चढेको नि, अस्ति चढेको।
हँ? कुदाउनु न अन्त यसो।
अब हो घुमाउने स्ट्यान्ड चाहिँ हो। अब कन्ट्रोल कुदाउनु पऱ्यो भने चाहिँ तपाईँहरू नयाँ मान्छेले चाहिँ चेप्ने पनि होइन, यो सबै छोडिदियो बिस्तारै हो।
बिस्तारै
लुज हिँड्ने मात्रै क्या,
यो चाहिँ टुरिस्टको लागि।
आना सुखी चाहिँ यसबाट।
त्यो डोरी चाहिँ टाइट गऱ्यो कि त कुदिहाल्छ।
ए
अगाडिको लगाम छ नि, त्यो तानेको त कुदिहाल्छ।
हजुर।
तपाईँले गर्नु न अन्त एकपल्ट
त्यो त्यहाँदेखि त्यो कन्ट्रोल गर्दा चाहिँ के गर्नु त? त्यो फेरि जस्तो तान्यो, त्यहाँदेखि त्यो रोक्नु पऱ्यो भने चाहिँ रोक्नु पऱ्यो भने चाहिँ
चढ्नु बित्तिकै त्यता तान्यो भने त कुदिहाल्छ नि,
निकै जोडले,
रोक्नु भने चाहिँ निकै जोडले यसो
खुल्लै छोड्यो।
निकै जोडले।
गर्नु,
अब यस्तो गऱ्यो भने चाहिँ यो कुद्छ, त्यहाँबाट फेरि अब झ्याप्पै झट्का दियो भने चाहिँ रोक्छ।
कुद्छ। त्यहाँदेखि फेरि त्यहाँबाट
ए अब बिस्तारै हो नि त यो चाहिँ। मान्छेले जान्दैन, लगाम टाइट गरिदिन्छ हो, सानो फाल्तो उड्छ। अब यी
त्यतिको त्यो सिक्स गियरमा हान्छ नि त्यसले।
हौ त्यो नि
बुझिहाल्छ हौ, यही चाहिँ ट्रेनिङ हो।
लगाम फाल्तो, लगाम तान्नु चाहिँ घोडा कुदिहाल्छ हो। लगाम पनि तान्नुपर्छ, साह्रै स्पिड र बदमास भयो भने त तान्नु पऱ्यो। तान्दाखेरि यसरी तान्यो भने चाहिँ उतानो हुन्छ, टाउको उठाएको भयो भने झन् कुद्छ।
कुद्छ।
रोक्ने लगाम तान्दा चाहिँ यस्तो खालको हो नि त। यहाँ यसरी तानिदिएपछि घिच्रो कुन्छ नि त, तान्नै जान्दैन, यसरी तान्छ अन्त यसरी तान्यो भने यसरी कुद्छ नि। अब यो तान्यो भने त कुद्छ नि।
झन् जोडले स्पिड।
उँभो चाहिँ कुदाइ, टाउको कुदो चाहिँ रोकाइ ब्रेक।
हेब्बी छ त यसको जुम त।
धेरैवटा छ।
कति बेला न्युट्रल, कति बेला गियर भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। त्यही छ, लगाममै छ।
ए यस्तो हो नि त, कन्ट्रोल त हातमै छ,
गियर र न्युट्रल चाहिँ यही हो।
गियर न्युट्रल ब्रेक सबै यहीँ छ। यसको यो लगाम भनेको त्यसै हो, जवान पे लगाम भन्छ, जे गरौँ त्यही गर्छ
ट्राई गर्नु हुँदैन, ट्राई गर्नु हुँदैन, ट्राई गर्नु नि।
ट्राई गर्नु न।
ट्राई त खास
हो।
गर्नुभयो त्यो गरेको चाहिँ के हो?
यता हो ऊ यता।
अब त्यो एउटा कमान्ड पनि हो। अब यसले सबै बुझ्छ। ओह्रालोमा जाँदा बिस्तारै बिस्तारै, अलिक स्पिड हिँड, अलिक स्पिड, नानी छ बिस्तारै लिएरलाई ले बिस्तारै,
बुझ्छ बुझ्छ यसले,
अब यहाँबाट तिनजनासम्म नानी बोकेर मजाले गएको छ र तिनजना नानी बोकेर मजाले आएको
सबै भाषा बुझ्ने हो।
आफै घुमेर यहीँ ल्याएर छोडिदिइहाल्छ।
यहीँ ल्याएर छोडिदिन्छ।
अब यसको यहाँ झर्दा ओर्दा यसले गर्दनमा राम्रो राम्रो पावर दिन्छ क्या, चढ्दा झर्दा।
ट्राई गर्नु त बडा।
अब बदमास घोडाले चढ्नु दिँदैन, झर्नु पनि दिँदैन। यसो गरौँ, ए
ट्राई गर्नु त बडा, एकपल्ट ट्राई गर्नु
जुरै हो नि
ल
न।
जुरै हो नि त।
लु चढौँ त, यहीँबाट चढेर ट्राई गरौँ त। मालिकले ट्राई गर्दैछ।
ल
कति वर्ष अरे तपाईँ?
होइन, 56 वर्ष हौ।
56। कति? 56।
ल, नयाँ अनर, नयाँ अनर।
56 वर्षमा बुढो हड्डी पनि दुखाउन त। होइन त्यसरी होइन, पहिला एकछिन लगाम यहाँ लुज गरौँ, यहाँ यसो गरौँ।
पहिला खुट्टा।
होइन त्यसरी होइन, पहिला खुट्टा निकाल्नु न, लगामलाई यहाँ जुरोसँगै बढौँ न। अब खुट्टा हालौँ त एकछिन। अब यहाँ सुन्नु, यसलाई बेसी यहाँ सुन्नु एकछिन, यसलाई बेसी दाब्दा चाहिँ यो सिट घुम्छ। त्यही कारण एउटा हात यहाँ गरौँ न, उताकोलाई यसरी थिचेर चाहिँ आफ्नो फुट चाहिँ जानु पऱ्यो नि त, थिचेर टेक्नु भन्दा पनि थिचेर
जानु पऱ्यो।
1 2 3
हो, त्यसरी हो।
ल, नयाँ अनर, ल।
अब त्यो मान्छे जाँदैन चढ्नु, लगाममा ए रिकापमा बेसी टेकिदिन्छ, सिट घुमिहाल्छ नि। लु टाइट भुँडीमा ढ्याक ढ्याक दिउँ लाताले,
माथि छ है उयो,
डोरी उँभो गरौँ, लु लगाम। बुढो कोल्टे भएको देख्यो, उसलाई मेलो छैन नि बसाइ। अझै यहाँ त देखाउँदैन खेला, उहाँ रोडमा देखाउँछ खेला।
कोही
ओ मिस्त्रीले काम सक्यो? खै मिस्त्री तिमी
हजुर जानु, म माथि उकालो।
अन्त छिटो छिटो ढलाइ होला न केटो। आहा लगाम टाइट गरौँ, लगाम टाइट। लगाम टाइट भयो कुदिहाल्छ। भुँडीमा दिउँ ढ्याक ढ्याक लाताले। बेसी टाइट पनि होइन हौ, ठिक्कको क्या।
चस्मा र ह्याटले त।
माथि उयो चाहिँ घोप्टिनु पर्छ तपाईँ, तार छ है माथि।
रोडमा लाने, रोडमा त अब फाल्तोड हो। घुमाउँदाखेरि त्यसरी होइन,
लगिहाल्नु नि एकपल्ट, यो तेर्सोमा एकपल्ट लानु न, तपाईँलाई बानी हुन्छ नि त, उयो हुन्छ नि त, के भन्छ, त्यो डर हराउँछ नि त।
ठ्याक्कै दुइटा अब घुमाउँदाखेरि चाहिँ तपाईँको हातको चाहिँ यत्तिको घुमाउनुहोस्, यतिको राख्नु, अलिक टाढोबाट उतै उता हो, त्यसरी घुमायो भने घुम्छ त घोडा। यहीँबाट यसो खेसेको तान्दा कहाँ घोडा।
एकपल्ट रोडमा पनि लगिहेर्नु नि तेर्सै।
अब हल्का लुज राख्नुहोस्, हल्का लुज गर्नु, भुँडीमा ढ्याक्कै दिनुहोस् लाताले।
त्यसो गऱ्यो भने चाहिँ यसले अनाडी सम्झिन्छ।
फाइनली उहाँ दाजुहरूले लगेर चाहिँ यसो गाउँमा उज्यालो पारेर टुरिस्टलाई चढाउने भन्दैछ। लुजौँ, राम्रोसँगले दाना पानी गर्नुहोस्, म बिचमा हेर्नु आउँछु दाजु।
आउनु पर्यो।
यदि घोडा लुते भयो भने नि म चढेर ल्याउँछु यतै फेरि।
ए रब्रो गाउँमा खाना मिठो हुँदैन, मैले बोकेँ ढेँडो।
यो केटी गर्ने दाम अलगै हुन्छ नि।
हो। र अब यो घोडा चाहिँ दिएको कारण मैले तपाईँलाई भनिहालेँ, यसको यहाँ काम भइदिएन हो, यसलाई अब एक्सर्साइज चाहिन्छ।
तपाईँ बिचमा आउनु पर्यो नि हेर्नु,
म आउँछु नि हौ, बिचमा भिजिट गर्छु नि म, कस्तो अवस्था छ के छ।
हामी फोन गर्छौँ नि कस्तो भयो होइन।
कुट्नु भएन, कुट्नु भएन हो। जा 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 जा, यो त चढ्ने बानी त थियो त हौ,
सेरा
होइन? अलिक खुट्टा चढाउनुपर्छ हौ अगाडि गएर। लु दाजु, नयाँ मालिकले गएर अलिक अगाडि गएर खुट्टा तान्नु भाइ, यहाँ खिच खिच। अब माया लाग्दै भए पनि होइन, यसलाई यसो पछि पछि भयो अलिक छोड, अलिक छोड।
आइज सेरा, म टाइममा
यो चुट्टा आएछ है केटाहरूले जबरजस्ती गरेर लगाम छोड्नु।
होइन, ल तपाईँ जानु अगाडि। सेरा जा अगाडि,
लु हिँड सेरा, चलो।
खेलौँ न म,
राम्रै जग्गामा जाने हो त, नटडा चढ्न हौ।
आइज, तँलाई राम्रो जग्गामा लाँदैछ। आइज
बुझ्यो बुझ्यो, जा चढ जा।
खेलौँ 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 खेलौँ।
हो लो नि, यस्तो उफ्राएर
बानी छ नि त हौ यसलाई त। अन्त तेलबाट लगाउँ, अस्ति आएर गाडीमा
पाला हान्दैन बाटोमा पछाडि बस्नुपर्छ।
कहाँ हाल्छ?
पर्दैन होइन नि,
लगाऊ लगाऊ, तेलबाट लगाऊ।
चढेर बस्दा हुन्छ।
होइन नि त,
होइन, समात्नु त पऱ्यो होला लगाम।
होइन, पर्दैन पर्दैन पर्दैन।
कहाँ हो, बस्नुपर्छ नि हौ,
के भएको बस्नुपर्छ।
फुत्तै यो त उफ्रिन्छ त अहिले बाटोमै।
यहाँ बान्नुपर्छ त दाजु लाबरले।
उहाँ माथि खानामा बस्छ भयो नि त।
बाँधिदेऊ न, त्यो टाइट गर न।
यसले त कहाँ थिच्छ हौ।
बाँधिदिनु नि अहिले फेरि यिनीहरूको पारा छैन अहिले।
तिमीले गर
अलिक अगाडि जा।
हुँदैन हौ,
डरायो नि भित्र।
बिस्तारै बिस्तारै
जा जा जा।
अलिक अगाडि जा, अलिक अगाडि जा, अलिक अगाडि जा।
अलिकति खुट्टा चिर्किन्छ मरो।
त्यसको त्यो लगामको चुँडिएको बनायो।
त्यो उतै गएर बनाउनु, लाबरले बान्नु पर्ने रहेछ। ओहो, दुईजना मान्छे साइड साइडमा बस्नुपर्छ दाजु।
को बस्ने यिनीहरू त स्कुटीमा छ।
यसरी त थेक्नु त पऱ्यो नि त, यहाँ एक भाइ बस्नु पऱ्यो, यसो गरेर।
यो गोलाइमा यसो र यसो हुन्छ र यसलाई उयो हुन्छ।
अँ उतापट्टि एक भाइ बस्यो, एकतापट्टि एक भाइ बस्नु।
मात्रै
ल
बस भन्दा मिल्दैन,
अमितै बस्ला जस्तो।
ल जा,
बस्दैन यो,
बसेको भए त के पर्छ
यहाँ एउटा डन्ठा हाल्नु नि, यो तेर्सो ब्याक हुनसक्छ।
बसेको भए
यहाँको छ।
छ मेरो रड छ।
ल्याउनुहोस् त, ल्याउनुहोस् त। खुट्टा त नसुल्किने गरेरै हालिदिएको छु परालहरू हो। बस बस बस। घोडा फेरि अब गाई गोरु जस्तो झ्यापै बस्दैन, उभिएरै हो।
तिमीले सुत भन्यो भने सुत्छ होला हौ, बस भनेर पनि
होइन, यसलाई बानी चाहिँ छ उयोबाट, हामीले पहिला सिलगढीबाट ल्याउँदा पनि गाडीमै ल्याएको।
अब यसलाई माथि गएर एकताल फेरि घुमाउनु पऱ्यो, घुमाएर खुट्टै
ठिकै छ घोडा।
फुत्तै निक्लिन्छ, फुत्तै निक्लिन्छ। यस्तै सजिलो जग्गा बनाउनुहोस् कि फुत्तै जग्गा। राम्रो चाहिँ यो उयो भयो नि अघि त्यो यहाँ सुल्टिँदाखेरि
डरायो।
डरायो।
सेरू
अब दाना पानी चाहिँ राम्रो दिनुहोस्, यसले कमाइ दिन्छै दिन्छ हो। अब यहाँ हाम्रो चाहिँ कुदाउने मान्छे पनि भएन, कामै भइदिएन हो। बस बस बस, नसोध्दै।
हालिसक्यो घोडा हाल्यो।
तिमी नि यहीँ बस्ला जस्तो छ है।
त्यस्तो बस्छ होला डरले।
एकछिन ल, खोइ
एकजना बस्नुपर्छ नि हौ।
एकैछिन ल। ल अब
दुईजना त हुनैपर्छ अरे नि त्यहाँ।
हामी सिलगढीबाट दुईजना ल्याएको, बिहार साइडबाट, एकैपट्टि बसेर।
सिलगढीबाटै?
अन्त
बस्नुपर्छ अरे यहाँ,
बस्नुपर्छ नि।
म बस्छु नि त अन्त त्यसो भए।
लाउनुहोस् त, बल्ली लाउनुहोस् त दाजु।
लु अब चाहिँ होइन साथीभाइ हो, अब हाम्रो घोडा जाँदैछ
लु दाजु, उतापट्टि चढ्नुहोस् त तपाईँ।
र यो घोडा भन्दा पनि मामुली चाहिँ यसको मालिक हो। हेर्नुहोस् है,
अब खै त माया त लाग्यो नि होइन, र पनि अब यसलाई
घोडा भन्दा पनि खतरा चाहिँ अब हाम्रो मालिक हेरिहाल्नुहोस्, कसकोबाट चाहिँ लाँदैछौँ हामीले।
अब मर्नु पठाएको चाहिँ होइन, मैले चाहिँ नमरोस् भनेर पठाएको। किन यसको एक्सर्साइज भएन, एक्सर्साइज नभएको कारणले यो घोडा बिरामी हुनसक्छ। अरूभन्दा पनि यो जङ्गलमा गएर राति सुत्दिने, घोडा
हो नि।
त्यही त हो, बेम्बोमा समय अलिकति बेम्बोमा तपाईँले पनि दुःख गरेको छ है, दुःख गर्नुभएको छ ल है।
सुत्नु थाल्यो भने घोडा मर्ने चान्सेस हुन्छ। घोडा स्याहार्नेहरू उहाँहरू हो, बेम्बो साङ्गे घोडालाई दानाहरू दिने। लु साङ्गे भाइ औ
हाम्रो भाइ पनि हो है।
ओहो, म पनि जाने होला है, हेर्नु।
हात गरम गर।
टिपिङ टिपिङको
धन्यवाद, thank you, धन्यवाद,
thank you चाहिँ भन्नुपर्छ केटो,
भइरहेछ है होइन।
एकदम धन्यवाद।
तपाईँहरूलाई धन्यवाद छ। अनि विशेष गरी चाहिँ घोडालाई चाहिँ तपाईँहरूले एकदमै हेल्प यसलाई है,
मेरो माया चिसाउँछ पर्छ।
अब अस्ति पहिलाको जस्तो चाहिँ नहोस्।
यसको केही पनि बिर्सेन, यसको केही बिर्सेन।
एक दिन जानु, एक दिन
अब यो भएकै यति हो
तर लास्टमा घन्टी चाहिँ
जानुपर्छ।
जुत्ताहरू पनि छ भन्दै थियो त अन्त।
दिएन नि, त्यो घन्टी चाहिँ दिनुपर्थ्यो नि,
होइन, त्यो घन्टी चाहिँ एउटा चिनो पनि हो नि त, चिनो पनि राख्नु पऱ्यो नि त।
ए
मैले भोलिको दिनमा मैले पनि घोडा ल्याएँ भने त चाहियो
घन्टी दिएन नि।
फेरि घन्टी त्यही हो।
नि त फेरि घन्टी चाहिँ
किन तपाईँले राखेको छ नङ काट्ने के काट्ने,
होइन, त्यो त अलग्गै हो कि घन्टी चाहिँ अब यसको स्पेसल त्यो चाहिँ तपाईँहरूले लगाइदिनु पर्छ घन्टी।
अहिले टिङलिङ्गै बस्यो नि हामीले लाएर।
लु गाडी दाजु, अलिक गाडी उयोसम्म लैजाउँ।
अन्त उयो के अरे सेरुको त जुत्ता बुट पनि छ भनेको होइन, छोडियो त अन्त।
खोइ अन्त
मलाई त
यता गर्छु नि
बुट दिन्छु भनेको, खोइ बुट दिएन त अन्त।
एउटा त लिनै पर्ने थियो।
कुन चाहिँ ए त्यो अनलाइनमा पाइन्छ।
अन्त राइडिङ हर्स राइडिङ बुट। अब तर रकी उयो के भन्छ हाम्रो रब्रो कमर्सियल रहेछ तर आम्मामा।
थाम्नु सक्छ त्यो त्यो माथि बाटोतिर उकालो हुँदैछ।
घोडा किन्दा जुत्ता पनि माग्ने चाहिँ फर्स्ट देखेँ मैले कस्टमर।
यतिको त हुनु पऱ्यो नि त हौ अन्त। अरे रब्रो मामुलीको मालिकको लगाएको छु हामी त रब्रोकोमा लगाएको त, रब्रो
कस्टमर घोडा किन्दा नि घोडा किन्दा दिन लगाम दिने फर्स्ट देखेँ, जुत्ता माग्ने फर्स्ट देखेँ।
रब्रो चाहिँ फेरि सानो मान्छेमा भएन नि, रब्रो चाहिँ मामुली मान्छे होइन है फेरि, लभर हो फेरि, सबभन्दा फेमस म्यान।
एकछिन है,
हेरिहाल्नुहोस् है, घोडाभन्दा महँगो चाहिँ रब्रो है फेरि।
एकछिन
जानु अमित दा, त्यहाँ हेलमेट।
खुट्टामा टेक्दैन नि घोडाले, फेरि याद गर्नु नि, फोनहरू राखिहाल।
मेरो हेलमेट,
ल।
ल अब के गर्नु है, उहाँहरूको टिस्टा भ्यालीमा गएर तपाईँहरू इन्जोय गर्नुहोस् होला।
खै हेलमेट लिएर त म गाडीमा हालिदिन्छु।
यहाँ साथीको चाहिँ के च्यानल अरे,
तर
मेरो ससिस बोटानिकल फार्म हाउस है, हाम्रो एउटा सानो फार्म स्टे छ टिस्टा भ्यालीमा। अनि मेरो सानो टुर्स एन्ड ट्राभल्स छ, एडभेन्चर टुर गराउँछौँ हामी, अमिज अल्पाइन एडभेन्चर दार्जिलिङ।
फिलाहरू लाग्दैछ घोडाको हो।
तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा हाम्रो च्यानल छ है,
जुत्ता छोडियो नि त।
अब के भन्नु तपाईँहरूलाई मैले होइन, एउटा तपाईँहरूको गाउँलाई पनि उज्यालो होस्, त्यहाँको युवाहरूले पनि यसो एक दुई पैसा गरी खाओस् भन्ने हिसाबले पठाएको यो चिज चाहिँ हो।
आउनुहोस्।
राम्रो स्याहार सुसार गर्नुहोस्। र यो घोडासँग जिन दिने मान्छे पनि पहिलो हो मै होला। तपाईँले जहीँ गएर घोडा किन्दा जिन पनि दिँदैन, पाउँदैन पनि होइन। र अब उहाँहरूले जुत्ता पनि माग्दैछ, त्यो अनलाइनमा हेर्नुहोस् तपाईँहरू ल। अनि सेफ जर्नी, घोडालाई याद गर्नुहोस्, दाना पानी राम्रो दिनुहोस्, हुन्छ हो।
अनलाइनमा हेरेर किनेर चाहिँ तपाईँलाई देखाउँछु नि ल।
हुन्छ, ल ल ल, हुन्छ हुन्छ
विशेष चाहिँ दाना पानी तपाईँहरूले याद गर्नुहोस्।
के पनि सेरुको केही छोडिएन।
हुन्छ, एकदम सुर्ताउनु पर्दैन।
घोडा एकदमै
तपाईँको नानीलाई छोरालाई लगेको छौँ भने हामी यसलाई एकदम
र यो अब भारी त बोक्ने होइन, यसले टुरिस्ट मात्रै बोक्छ। र टुरिस्ट चाहिँ अब तपाईँहरूले टुरिज्ममा लगेको कारणले चाहिँ दिएको नजिक। अब प्लेन साइडतिर दिएको भए त बेसी भारी बोक्नु पर्ने हुन्थ्यो। पछि हेरौँ, अब मेरो पनि अलिकति यहाँ जग्गा भएपछि चाहिँ ल्याउनु पर्ला, एउटा रहर त लाग्छ होइन। र अहिले घडी चाहिँ यो जङ्गलमै रात बिरात बस्ने भएको कारणले गर्दा पठाइदिएको, काम नभएको कारण। उतापट्टिबाट चढ्नु नि साइडबाट
ल है रब्रो धन्यवाद।
ल
तपाईँभन्दा बहुमूल्य चाहिँ यो तपाईँको घोडा होइन, तर मामुली मान्छेकोबाट हामी लगेको छैनौँ।
होइन,
किनभने चाहिँ हामीले सबैभन्दा ठुलो कुरो चाहिँ है हाम्रो रब्रो दादा, रब्रो दादाकोबाट लानु नै भनेको चाहिँ आजको दिन हामीले घोडा लाँदैछौँ भने उहाँको एउटा विश्वास पनि लगेर जाँदैछौँ।
एकदम एकदम
त्यो चाहिँ ठुलो
त्यो पनि सही हो। अनि बिजनेस कसरी गर्ने त्यो पनि सिकियो
सिक्यो, एकदम सिक्यो, अझै सिकाउँछौँ तपाईँलाई हामी।
एकदम एकदम एकदम। उहाँलाई मैले बिजनेस विषयमा पनि सिकाएको छु, सिक्नुभयो नि बिजनेस।
सिक्यो सिक्यो सिक्यो, पुरा सिक्यो।
मारवाडी किन धनी भयो, नेपाली किन धनी भएन भन्ने विषय तपाईँहरूलाई छर्लङ्ग बुझ्यो। ल त्यसै गर्नुहोस् ल,
ल हुन्छ हुन्छ,
ल त्यसै गर्छु ल, फेरि आउँछु नि ल,
ल एकदमै एकदम
ल
त्यसै गरेर फेरि आउँछु ढेँडो खानु।
हुन्छ हुन्छ ल
हुन्छ बाई।
हामी अर्को हप्ता आउँछौँ मेरो मिसेस लिएर,
ल। आन्टीले त गाडी पनि लाने भनेको होइन त्यो।
अँ त्यो पनि मेरै जस्तो लाग्दैछ।
मेरो लागिलाई भन्दै थियो
ल गुरुजी बिस्तारै जानुहोस् है, झ्याक झ्याक नरोक्नुहोस् है, मुख ठोक्यो। ल ल
आन्टीले।
10,000मा त आइहाल्यो
ल
पानी बोक्नु।
ल सेरा बाई बाई सेरा, यसले कान ठाडो पार्दैछ। ल गयो साथीहरू,
तपाईँको सेरा हामी सुरक्षित राख्नेछौँ दादा।
एकदमै दुःख त लाग्यो मनमा होइन साथी, अब के गर्नु, सिचुएसनै त्यस्तो भयो। पैसा भन्दा पनि अब एउटा यसलाई क्या हेल्थ, यसको काम यहाँ हामीले अब यसलाई सम्हाल्ने मान्छे नभएको कारणले यहाँ गेस्टहरूलाई अब आउँथ्यो डुलाउँथ्यो। यो अब दिनरात जङ्गलमा बस्ने भएको थियो, त्यो कारणले चाहिँ अब यसले काम गर्यो, एक्सर्साइज भयो भने यसको हेल्थलाई पनि राम्रो हुन्छ भनेर चाहिँ पठाएको। हेर्छु बादमा उनीहरूले फेरि यही अवस्था भयो, उहाँहरूले सकेन ह्यान्डल गर्नु भन्यो भने फेरि म ल्याएर आउनेछु होइन माम्स। बादमा उहाँहरूले फेरि सकेन र हालत अलिक खराब भयो भने फेरि ल्याउनु पर्ला, हामी नै ल्याइहाल्छु नि, त्यो ल्याइहाल्ने।
हामीले ल्याउनुपर्छ, पक्कै हो नि, ल्याउनै पर्छ नि। सकेन भने र हालत खराब भयो भने चाहिँ अब हाम्रै चिज हो, अन्त ल्याउनुपर्छ नि।
यसलाई हामीले अब त्यो मरोस् भनेर त दिइपठाएको त होइन,
दिइपठाएको होइन नि त, मरोस् दलोस् होस् भनेर, दलोस् भनेर पनि दिएको होइन।
यसलाई नै राम्रो होस्। अब दल्नु हो भने त मलाई सिलगढीकोले पनि आयो, त्यहाँ त भारी बोकाउँछ नि त, त्यो के अरे गाडीमा हालेर तानाउँछ नि त।
अन्त पक्कै हजुर। अन्त यहाँ त हल्का छ नि त, दुईजना टुरिस्ट लग्यो, अलिक पर लग्यो, अलिक फर्काएर ल्यायो, त्यति नै त हो।
त्यही माथि उहाँहरूले पनि भन्यो बेरोजगार छ दाजुभाइहरू, हामी पनि कुछ गर्छु भनेपछि त हामीले पनि त्यसै पढिरहेको छ भने त दिँदा के भयो त, यो आखिरमा त्यसै त छ यहाँ।
दिँदा के भयो त? त्यसै छ। फेरि अर्को कुरो टाढो होइन नि त, यहीँ पारिपट्टि त हो, देख्दैछ, त्यही त देखिहाल्छ।
ऊ त्यो पारी देख्दै पनि छ, फुर्र गयो भने देखिहाल्छौँ हामी है।
अन्त हाम्रो देखरेख पनि हुन्छ, हामी पनि कहिलेकाहीँ गएर यसो देखरेख गर्नैपर्छ, गरिन्छ।
ल
माया छ हामीसित, अब एउटा त्यसको भावनात्मक जुडाउ छ त्योसित।
साह्रो सुधो नि, मैले गाडीमा हाल्दा पनि मजाले चढ्यो क्या, माया लाग्यो क्या।
नि एकदमै नि हो नि हो,
अब के गर्नु त, सिचुएसन त्यस्तै भयो है।
त्यस्तै भयो होइन, के छैन त्यो। अब किनबेच पनि हुन्छ नि, हुन्छ नि, हामीलाई पो त्यो लागेको त अब
त्यसलाई त राम्रै हुन्छ अब, किन उहाँहरू अलिकति खर्च गर्ने नै मान्छे देखेँ मैले होइन, बिस्तारै फिला लाग्दै थियो नि त।
राम्रै हुन्छ हो नि,
अब त्यहाँ गएर अझै खाएर एक्सर्साइज भयो भने त्यसै लागिहाल्छ, त्यसै लाग्छ, अझै राम्रो हुन्छ।
त्यसै लागिहाल्छ
घोडालाई चाहिँ त्यही हो, पशु प्राणी मान्छे सबलाई त्यही हो, खाएपछि पच्नु पऱ्यो, जिउमा लाग्नु पऱ्यो। अब कामै छैन कहाँ, यहाँ त हुँदै हुँदैन, भुँडी चाहिँ फुल्लिन्छ यहाँ, लादे भुँडी हुन्छ, भोलि त्यतिकै मर्छ त्यो।
हो नि, लादे बुढो मान्छे जस्तै बस।
लादेभुँडी भएर घोडा सुत्नु थालेपछि मर्छ।
मर्छ।
अब यो जङ्गलमा गएर 3 दिन 4 दिन त्यतै सुतेर आउने, घरै बिर्सिने। अब घरमै बनाइदिएको छु त हो, यहाँ त बाँधेर सुत राख्थ्यो, जङ्गलमा फ्री त्यहीँ सुत्ने,
हो नि। हजुर। अन्त पानी आउँदा पनि उसलाई परवाहै छैन।
परवाही छैन। त्यो भएको खास कारण चाहिँ। र तपाईँहरूले पनि बाख्राहरू खसीहरू पाल्नु भएको छ खोरमा भने बेला बेला तिनीहरूलाई पनि चौरमा निकाल्नै पर्छ।
निकाल्नै पर्छ नि, एकदम जरुरी।
अब मान्छेले खसी ठहरै गयो भन्छ नि, बान हान्यो भन्छ, बोसो भएर चाहिँ त्यो हाटमा परेको घोडा त्यही हो।
हजुर हजुर। बोसो हौ, त्यस्तो भएको। एकदमै एकदमै एकदमै।
सुत्नु थालेपछि जिउको कतिपय अङ्गहरूले काम गर्दैन, त्यसले गर्दा जनावरलाई कुदाउँदै गर्नुपर्छ, निकाल्दै गर्नुपर्छ फिल्डमा, होइन।
हो नि।
अब गाईको त बिचरा दुध दिन्छ हो, अनि गोरुहरू जोतिरहेको हुनु पर्यो। अब गोरु पट जोतेन भने के हुन्छ,
अब्बै।
अगाडि गयो भने मान्छे मारिहाल्छ
मान्छे मारिहाल्छ नि, मान्छे मारिहाल्छ नि अब्बै।
हो।
त्यसको तागतलाई काम लागेन भने त अब्बै।
कतिले खसीलाई एकदम चल्नु नसक्ने गरेर खसी पाल्नुपर्छ भन्छ नि, हो सही हो, चल्नु नसक्ने नै, तर बेला बेलामा चौरमा निकालेर घुम्नु हिँड्नु पनि दिनु पर्यो।
त्यसलाई व्यायाम गराउनै पर्छ, व्यायाम गराउनै पर्छ।
हो, त्यस्तो कतिवटा सिस्टम छ साथीहरू जनावरमा। ल हेर्दै जाउँ अब के हुने रहेछ है। आशा छ, उहाँले भनेको छ, वादा गरेको छ, हामी एकदम यसलाई सुरक्षित राख्नेछौँ, पहिलाको जस्तो हुँदैन भनेको छ। पहिलाको जस्तो भयो हामी गइहाल्ने, मुख जाने ल्याएर आइहाल्ने।
हामी फेरि गइहाल्ने।
ल माम्स, हवस्, धन्यवाद तपाईँहरू सम्पूर्ण साथीहरू।
हजुर हुन्छ। हजुर हुन्छ, बहुत बहुत धन्यवाद।
कमेन्ट लेखिदिनुहोस् होला।
म पनि लाग्नु पऱ्यो भनेर।
पछि अब हाम्रोमा काम त छ, पछि भएछ भने के एउटा यसो यो भारी मात्रै बोक्ने सानो खालको ल्याउँ, पिठी बलुवा उकालो लोकल गर्नु।
हेरौँ न, हेरौँ न, मान्छे पाउन भने अब ल्याउनु पर्छ।
मान्छे त अब अहिलेको समयमा त पाउँदैन पाउँदैन हो, अनि
पाउँदैन पाउँदैन। फेरि काम पनि छ यहाँ, काम त हुनै पऱ्यो।
काम त हुनु पर्यो। अब फेरि साह्रै ठुलो ल्याएर पनि मान्छे लड्ने डर हुँदो रहेछ यहाँ, कतिजना मान्छे लड्यो हो।
पक्कै पक्कै। लड्यो पनि।
एउटा हेर्नुपर्छ होला सानो खालको कि, त्यो चाहिँ खालि यसो उकालो ओह्रालो भारी सारी बोक्नु र केटाकेटीहरू त्यसै चढेर हेर्ने सानो खालको क्या
यसो केटाकेटी हजुर। सानो बुङ्चे।
पाउँछ नि है त्यो नेपालतिर।
ए पाइहाल्छ त्यस्तो बुङ्चेहरू,
अन्त
यत्रो यत्रोहरू हेऱ्यो भने भइगयो नि।
बोकाभन्दा अलिक ठुलो
अलिक ठुलो फुत्तु नानी उठायो ठ्याक्क राख्यो।
त्यो त बुर्राहरूलाई क्या, बुर्राहरू चढेर हिँड्नेको लागि त्यसो गर्नुपर्छ होला है मान्छे एउटा। ल हेर्दै जाउँ पछाडि के हुने रहेछ। र तपाईँहरूको कमेन्ट पनि राखिदिनुहोस् है, र तपाईँहरू पनि गएर टिस्टा भ्यालीमा हेर्दै गर्नुहोस्। र म चाहिँ अहिले भन्छु, जो पनि कसैले केही व्यवसाय गर्दैछ भने साथ दिनुपर्छ तपाईँ हामीले नै, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो होइन। त्यसले गर्दा तपाईँहरूको जग्गामा पनि कतिपय कन्सेप्ट छ भने भन्नुहोस्, हामी सहयोग गर्नेछौँ है। हवस्, धन्यवाद भाइ। यो।